बसेर आफ्नो पहिचान कायम राख्दै उहाँहरू विभिन्न पेसाहरूमा जुटिरहनु भएको छ। नेपालको राजनीतिक र सामाजिक परिवेशको कारणले धेरै नेपालीहरूले अवसरको र रोजगारीको खोजीको सिलसिलामा विदेशमा जानु परेको छ। एकातर्फ आफ्नो घर, आफ्नो परिवार, आफ्नो नाता कुटुम्बलाई छोडेर टाढा आउँदाखेरि अलिअलि नमिठो जस्तो लाग्नु स्वाभाविक हुन्छ भने राम्रो अवसर पाउँदै गइसकेपछि त्यही ठाउँमा फेरि बस्दै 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 जीवनै त्यहीँ बिताउने हो कि भन्ने अर्को स्थितिबाट तपाईँहरू गुज्रिरहनु भएको छ। अब संसार नै एउटा सानो गाउँमा परिणत हुँदैछ, एउटा ग्लोबल भिलेजमा। यस्तो अवस्थामा मानिसहरूको आवत जावत भइरहन्छ। तीव्र प्रतिस्पर्धाको बीचमा मानिसहरूले जहाँ आफूलाई स्थापित गर्न सक्दछन्, व्यक्तित्व उजागर गर्न सक्दछन्, अवसर पाउन सक्दछन्, तिनीहरू जान सक्छन्। तर देशले प्रगति गर्न सकेन भने, नेपाल राष्ट्रको प्रतिष्ठा माथि उठ्न सकेन भने तपाईँको प्रतिष्ठा, हाम्रो प्रतिष्ठा पनि माथि उठ्न सक्दैन। यस अर्थमा देशको हित कसरी हुन्छ भन्ने चिन्ताले तपाईँ हामी सबैलाई सताइरहेको हुन्छ। र मैले पाएको छु, जहाँसुकै गए पनि नेपालीहरूसँग, नेपालीहरूको मनमा नेपालमा के भइरहेको छ, नेपालका समस्याहरू छिटै समाधान हुन्छन् कि हुँदैन, नेपालमा दिगो शान्ति कायम हुन्छ कि हुँदैन, राजनीतिक स्थायित्व कायम हुन्छ कि हुँदैन, त्यहाँ द्वन्द्व, त्यहाँ झगडा, त्यहाँ बन्द, त्यहाँ हडताल, यी सबै कुराहरू अन्त्य हुन्छन् कि हुँदैनन्। र संसारका अरू देशहरूले गरेको प्रगतिबाट नेपालले पनि सिक्दै नेपालले पनि छिटो प्रगति गर्न सक्छ कि सक्दैन, यस्ता अनेक खालका प्रश्नहरू, जिज्ञासाहरू, चिन्ताहरू प्रत्येक नेपालीहरूबाट आउने गरेको छ। अहिले नेपालभन्दा बाहिर भारत बाहेकका मुलुकहरूमा झन्डै झन्डै 30 लाखको सङ्ख्यामा नेपालीहरू रहेका छन् भन्ने अनुमान छ। यो निकै ठुलो सङ्ख्या हो। कतिपय ठाउँहरूमा त, कतिपय गाउँहरूमा त युवाहरू नै फेला पर्दैन र नेपालीहरूमध्ये सबभन्दा ठुलो सङ्ख्या अहिले मध्यपूर्वमा पाइन्छ, मलेसियामा देखिन्छ, अनि त्यस यता अमेरिका भयो, युरोप भयो र अरू कतिपय देशहरूमा पनि छरिएर संसारका कुनै देश बाँकी छ कि छैन भन्ने स्थितिमा अहिले हामीले नेपालीहरूको बारेमा चर्चा गर्नुपर्ने अवस्था छ। अब अहिले उठेका कुराहरूको सन्दर्भमा म सबभन्दा पहिले थोरै देशको चर्चा गर्नेछु, देशको अवस्थाको बारेमा चर्चा गर्छु। त्यसपछि तपाईँहरूको चिन्तामध्येको नागरिकतासित सम्बन्धित विषयको बारेमा केही चर्चा गर्नेछु। नेपालको भविष्य कस्तो छ, मेरो नजरियामा, मेरो दृष्टिकोणमा त्यसबारेमा केही चर्चा गर्नेछु र समय ढिलो भएको हुनाले धेरै समय तपाईँहरूको म लिन चाहन्न। अब देशको अवस्थाको बारेमा चर्चा गर्दाखेरि मैले यति भन्नुपर्छ कि संविधान निर्माणको काम हामीले पुरा गर्न सकेका छैनौँ। संविधान जारी गर्ने काम हामीले गर्न सकेनौँ। तोकिएको 2 वर्षमा पनि सकेनौँ, थपिएको अर्को 2 वर्षमा पनि सम्भव भएन। सम्भव थियो तर हामीले त्यसलाई सम्भव बनाउन सकेनौँ। सम्भव बनाउन नसक्नुको पछाडिको मूल कारण भनेको शान्ति र संविधान यी दुईटा कामहरू हामीले सँगसँगै गर्नुपर्ने भइदियो। शान्ति र संविधानका यी दुईटा कुराहरूमध्ये तपाईलाई थाहा छ कि 10 वर्षसम्म हतियार बन्द सङ्घर्षमा उत्रेको एकीकृत नेकपा माओवादीसँग झन्डै 19,000 सशस्त्र योद्धाहरू थिए, लडाकाहरू थिए। यो 19,600 को सङ्ख्यामा भएका ती लडाकाहरू जो शिविरमा राखिएका थिए, हतियार सहित रहेका थिए, तिनीहरूलाई कुनै न कुनै हिसाबले व्यवस्थापन गर्नुपर्ने हुन्थ्यो। या त उनीहरूलाई सेनामा समायोजन गरेर वा त उनीहरूलाई समाजमा पुनर्स्थापित गरेर वा उनीहरूलाई हामीले कुनै हिसाबले आर्थिक प्याकेजहरू प्रदान गरेर विदाई गरेर हामीले टुङ्गो गर्नुपर्थ्यो। त्यसैका लागि झन्डै झन्डै हामीलाई 3 वर्ष 9 महिनाको समय लाग्यो। चुनाव पश्चात 6 महिनाभित्रमा टुङ्ग्याउनु पर्ने कुराका लागि 3 वर्ष 9 महिनाको समय लाग्यो। चैत्र 28 गते 2068 सालको चैत्र 28 गते मात्रै शिविरमा रहेका सबै लडाकाहरू, शिविरमा रहेका जति पनि छन् कन्टेनरहरू, हतियारहरू नेपाली सेनाको जिम्मामा सुम्पियो। त्यो सुम्पिसकेपछि सेनासित सम्बन्धित विषयले जुन चिन्ता हामीलाई ग्रस्त बनाएको थियो, त्यो चिन्ताबाट हामीलाई एक हदसम्म मुक्त गर्ने काम गर्यो। अझै पनि शान्ति प्रक्रियासँग जोडिएको, सेनासँग जोडिएका केही कामहरू बाँकी नै छन्, पुरा हुन सकेका छैनन्। तर अब हामीले 3125 जनाको व्यवस्था कसरी गर्ने भन्ने कुराले मात्रै हामीलाई चिन्तित बनाएको छ। र त्यो 3125 जना मध्ये पनि 500-600 जना जति अहिले पनि सेनामा सामेल हुन सक्ने अवस्था नभएको हुनाले झन्डै 2-2.5 हजारको सेरोफेरोलाई व्यवस्थापन गर्नुपर्ने विषय मात्रै बाँकी छ। र ती 2-2.5 हजार मध्ये पनि भोलि गएर कोही तालिममा फिट भएनन् भने, कोही मापदण्ड पुरा गर्न सकेनन् भने, परीक्षामा उत्तीर्ण हुन सकेनन् भने त्यो सङ्ख्या फेरि पनि घट्न सक्छ। र यसरी सेनासँग जोडिएको अत्यन्तै संवेदनशील विषय, जुन संवेदनशील विषयले गर्दाखेरि देशमा उथलपुथल हुन सक्छ। तपाईँ हामीलाई थाहा छ, सेनाको कारणले धेरै देशहरूमा अस्तव्यस्तता छाएको छ, राजनीतिक अस्थिरता देखिएको छ, तानाशाही लादिएको छ, जनताका अधिकारहरू हरण गरिएका छन् र सबैको चिहिल पिहिल भएको छ। त्यस्तो अवस्था नेपालमा नआओस् भन्नका लागि हामीले यो सेना सम्बन्धी विषयलाई विशेष रूपमा ध्यान दिएका छौँ। अब 3 वर्ष 9 महिनाभित्रमा यो कुरालाई एक हदसम्म हल गरिसकेपछि बाँकी 3 महिनाभित्र हामीले वास्तवमा भन्ने हो भने संविधान सम्बन्धी विषयमा टुङ्गो लगाउन गाह्रो हुन्छ। हुन त यस बीचको अवधिमा संविधानसँग जोडिएका धेरै कुराहरूको बारेमा संविधान सभामा रहेका 601 जना सदस्यहरूले गहन छलफल चलाउनु भयो। संविधान सभामा रहेका 10वटा कमिटीहरूले धेरै धेरै छलफल चलाएर दस्तावेजहरू पनि तयार गर्नुभयो, केही प्रस्तावहरू पनि अगाडि सार्नुभयो र संविधानसँग सम्बन्धित धेरै जस्तो विषयहरूलाई टुङ्गो पनि लगाउनु भयो। झन्डै झन्डै 310वटा, पछिल्लो कालमा 230वटा जति प्रश्नहरू अनुत्तरित रहेका थिए त्यसको पनि टुङ्गो लगाउँदै लगाउँदै गइसकेपछि अनि अब कस्तो किसिमको शासकीय स्वरूपको टुङ्गो गर्ने यसबारेमा अलिकता हामीले टुङ्गो लगाउन बाँकी छ। सङ्घीयता कस्तो हुने त्यसको मात्रै टुङ्गो लगाउन बाँकी छ। सङ्घीयताको विषयमा खास गरिकन दुईटा विषयमा बहस चलिरहेको छ। एउटाले जातको आधारमा सङ्घीयता बनाउनु पर्छ भनिरहेका छन् भने अर्कोले सबैको साझा पहिचान, सबैको पहिचानलाई ध्यानमा राखेर बहुपहिचान र साझा पहिचान, बहुपहिचान वा साझा पहिचान एउटा विचार हो भने एकल पहिचान अर्को विचारको रूपमा आएको छ। यसबारेमा हामीले टुङ्गो लगाउनु पर्छ। अब कहिलेसम्म टुङ्गो लगाउने भन्ने बारेमा पनि हामीले एउटा छलफल चलाइरहेका छौँ। त्यसको निम्ति एउटा सोच के आएको छ भने यदि संविधानका अन्तर्वस्तुमा सहमति हुनका लागि धेरै समय लाग्छ भने लामो समयसम्म विवाद नगरौँ, अब जनताको बिचमा जाउँ। अब एकल र बहुल यो दुईटा कुराको मात्रै विवाद बाँकी छ भने जनमत सङ्ग्रहमा जाउँ, जनताको बहुमतले जे भन्छन् त्यसैमा टुङ्गो गरिदिउँ। होइन फेरि अर्को चुनावमा हामी जान्छौँ भने दुई तिहाई कसैले पनि ल्याउन सक्ने अवस्था बन्दैन। अहिले जसरी 4 वर्षको समय खेर गयो, अर्को छलफल गर्दै गएपछि दुई तिहाईलाई कसैले पनि पुर्याउन नसकिसकेपछि अनि एक तिहाईभन्दा बढी अर्कोले ल्याइसकेपछि त्यो फेरि पास हुँदैन अनि फेरि हामी अलमलमा परिरहनेछौँ। त्यस हुनाले अब फेरि अलमलमा पर्नुभन्दा पनि छिटो जनमत सङ्ग्रहको विधिबाट बहुमत जनताले जे भन्छन् त्यसको टुङ्गो लगाउने विधिमा जाउँ, नभए प्रदेश प्रदेशलाई जिम्मा छोडिदिउँ, प्रदेशका जनताले जे भन्छन् जस्तो नाम भन्छन् त्यसको पनि टुङ्गो लगाएर जान सकिन्छ भन्ने अर्को विचार पनि आइरहेको छ। यसरी अहिले फेरि छलफल चलिरहेको छ। छिटो हामीले यसबारेमा टुङ्गो गर्ने र 2069 साल चैत्रसम्ममा या 2070 सालको वैशाख जेठसम्ममा अर्को चुनाव गरेर संविधान जारी गर्ने कुराहरू गर्नुपर्छ भन्ने बारेमा अहिले पार्टीहरूको बिचमा छलफल परामर्श चलिरहेको छ। त्यसकारण पनि संविधानको बारेमा अलिक त आशा लाग्दो अवस्था देखिएको छ। अब आशा हामीले सधैँभरि गरिरहेका छौँ, त्यो आशा बमोजिमको काम नहुँदाखेरि हामी सबैलाई पिरोलिने गरेको छ। त्यसै हुनाले यो आशा कति भरपर्दो छ भन्ने कुराले हुँदैन, कामको आनौ भन्ने कुरा मात्रै म यहाँहरूको बिचमा राख्न चाहन्छु। दोस्रो कुरो, संविधानमा नागरिकताको प्रश्नको बारेमा खास गरिकन गैर आवासीय नेपाली सङ्गठनको तर्फबाट यो दोहोरो नागरिकताको कुरालाई पटक पटक उठाउने गर्नुभएको छ। हामीले पनि के देख्यौँ भने पछिल्लो कालमा नेपालीहरू विदेशमा गएर त्यो देशको नागरिक बन्ने अवसर पाउन थाले। त्यसमध्ये पनि खास गरिकन अमेरिकामा त्यस्तो अवसर नेपालीहरूले पाएका छन्, क्यानाडामा नेपालीहरूले त्यस्तो अवसर पाएका छन्, अस्ट्रेलियामा नेपालीहरूले त्यस्तो अवसर पाएका छन्, ब्रिटेनमा त्यस्तो अवसरहरू पाएका छन्। खास गरिकन यो चारवटा देशमा नेपालीहरूले सबभन्दा बढी, न्युजिल्यान्डमा पनि अवसर प्राप्त गरेका छन्, केही केहीले पुर्तगालमा पनि त्यस्तो अवसर प्राप्त गरेका छन्, अरू पनि फाटफुट अरू देशहरूमा पनि थोरै थोरै भएका होलान्, तर मलेसियामा, अरबका देशहरूमा त्यहाँ नागरिकताको सम्भावना छैन। कोरियामा, जापानमा त्यहाँ पनि नागरिकताको स्थिति देखिएको छैन। फाटफुट रूपमा कसैले पाएको भए बेग्लै कुरा हो, तर मैले उल्लेख गरेका देशहरूमा रहेका नेपालीहरूले नागरिकता पाउने अवस्था बनेको छ। यस्तो अवस्था भएको हुनाले देशको नागरिकता छोड्नु पर्दाखेरि उनीहरूले देशभित्र विदेशीको जस्तो व्यवहारको सामना गर्नु पर्यो। यो कुनै पनि हिसाबले उचित थिएन। अब विदेशी जस्तो व्यवहार उनीहरूले भोग्नु परेपछि भिसा लिनुपर्ने, भिसा शुल्क बुझाउनु पर्ने, अरू नागरिक जस्तो व्यवहार हुनुपर्ने, यस्ता खालका जटिलताबाट गुज्रिरहनु परेको थियो लामो समयसम्म। पछि फेरि दुईटै पक्षको राम्रो प्रयासबाट कतिपय झन्झटबाट नेपालीहरूले मुक्ति पाएर लगानी गर्ने कुरामा, नेपालमा रहने जाने आउने कुराहरूमा धेरै सुगमता त भएको छ, तर अझै पनि कतिपय कुराहरूको टुङ्गो गर्न बाँकी छ। खास गरिकन जब ब्रिटेनले भूतपूर्व गोर्खा सैनिकका, त्यस हुनाले उनीहरूलाई वास्तवमा नेपालसितको सम्बन्ध बारेमा राम्ररी विचार गर्नुपर्छ। हामी कहाँ त धेरै धेरै वर्षदेखिको या भनौँ एउटा पुस्ताभन्दा बढी अहिलेसम्म विदेशको नागरिक भएका छैन। तर अरू देशहरूमा हेर्ने हो भने, चिनमा हेर्ने हो भने 5 पुस्ता 10 पुस्ता बितिसकेको छ। भारतीयहरूको पनि भन्ने हो भने धेरै पुस्तादेखि विदेशमा रहेका छन्। अब हामीले नेपालीको एउटा राम्रो पक्ष के छ भने नेपालीहरूको पुस्ता धेरै लामोदेखि समयदेखि विदेशमा नबसेको हुनाले उनीहरूले आफ्नो देशलाई माया गर्ने गरेका छन्, भाषालाई उनीहरूले बिर्सेका छैनन्, संस्कृतिलाई बिर्सेका छैनन्, तर नेपालीहरूको बिचमा पनि समस्या खडा हुन थालेको छ। छोराछोरीहरूले नेपाली भाषा बोल्दैनन्, जहाँ बसेका छन् त्यहीँको भाषा बोल्छन्। अझ कतिपय ठाउँहरूमा जहाँ आमा बाबुहरू सचेत छन् भने छोराछोरीलाई अनिवार्य रूपमा नेपाली भाषा घरमा बोल्न उनीहरूले सिकाउँछन्, बाध्य पनि पार्छन्। अनि कतिपय घरहरूमा कस्तो देखिन्छ भने आमाहरूले नै होस नगर्ने, अङ्ग्रेजीमै बोल्न लगाउने अनि नेपाली पनि बिर्सिन्छन्। बोल्ने स्ल्याङ मात्रै होइन, बोल्ने उनीहरूको वास्तवमा एउटा शब्द पनि चाहिँ उनीहरूले बोल्न नसक्ने अवस्थामा पनि भएको हामीले केही ठाउँहरूमा पाइरहेका छौँ। त यो सबै कुराहरूबाट तपाईँहरू पनि चिन्तित भएको मैले पाएको छु। म नर्वेमा जाँदाखेरि पाएको थिएँ कि नेपालीहरूले बेग्लै स्कुल सञ्चालन गर्न थाले, छोराछोरीलाई त्यहाँ पठाउन थाले। उनीहरूले नेपाली भाषा त्यहाँ पढ्नुपर्ने, सिक्नुपर्ने, बोल्नुपर्ने, गाउनुपर्ने, नाच्नुपर्ने, रमाउनु पर्ने यस्तो स्थिति उहाँले त्यहाँ सृजना गर्नुभयो। अरू अरू ठाउँमा पनि यहाँ मैले सुने, यहाँ अमेरिकामा पनि अनि क्यानाडामा पनि नेपाली भाषाका स्कुलहरू आफआफै चलाउने, छोराछोरीलाई त्यहाँ पठाउने, उनीहरूले नेपाली भाषा पनि बोलुन् भनेर अनि घरमा पनि अनिवार्य गर्ने, यस्तै सोसल ग्यादरिङहरू समय समयमा गर्ने, दसैँ तिहार चाडपर्वहरू सबैले मिलेर मनाउने, यो सबैले गर्दाखेरि नेपालको पहिचानलाई, नेपालीको पहिचानलाई, नेपाली संस्कृतिको पहिचानलाई जोगाउने काममा पनि भूमिका खेलिरहनु भएको छ। यो स्थितिलाई हामीले पछिसम्मको निम्ति पनि कायम राख्नुपर्छ। त्यसै कारण पनि मैले त्यहाँ क्यानाडामा मैले भनेको थिएँ, इन्डियानामा नै होला, मैले के भनेको थिएँ भने दुईवटा काम गर्नुहोस्। 5 वर्ष नपुगेका नेपालबाट आएका नेपालीहरूलाई अङ्ग्रेजी भाषामा कम्पिटिसन गराउनुहोस्, जसको राम्रो एक्सलेन्ट इङ्ग्लिस छ उसलाई पुरस्कृत गर्नुहोस्। दोस्रो, सबभन्दा बढी समय 15 वर्ष 20 वर्ष बसेकाहरूमध्ये पछिल्लो सबभन्दा बढी बस्नेहरूको बिचमा प्रतिस्पर्धा नेपाली भाषा कति बोल्न सक्छन् त्यसमा प्रतिस्पर्धा गराउनुहोस् अनि नेपाली भाषा शुद्ध र राम्रो बोल्न सक्नेलाई पुरस्कृत गर्नुहोस्। नयाँले अङ्ग्रेजी बुझ्नुपर्ने, पुरानाले नेपाली भाषामा नबिर्सेर कमान्ड राख्नुपर्ने। कि नेपाली भाषा पनि चाहियो, अमेरिकामा अङ्ग्रेजी भाषा पनि चाहियो, दुईटैमा कमान्ड। जति धेरै कमान्ड हुन सक्यो नेपालभित्र पनि इज्जत, अमेरिकामा पनि तपाईँहरूको इज्जत। यस अर्थमा पनि दुईटै भाषामा कमान्ड भएर केही बिग्रिँदैन। एउटा भाषा जानेपछि अर्को भाषा बिर्सिनु पर्ने आवश्यकता छैन। मान्छे धेरै भाषाहरू बोल्न सक्दछ, धेरै भाषाहरूमा चाहिँ उनीहरू लेखपढ गर्न सक्दछ। त्यसो हुनाले हामीले आफ्नो आफ्नो पहिचान भनेको, नेपालको पहिचान भनेको भाषा पनि हो, संस्कृति पनि हो, संस्कार पनि हो। त्यसो हुनाले भाषा, संस्कृति, संस्कार यसैबाट हामी आफूलाई परिचित गराउँछौँ नेपाली भनेर। यसकारण पनि अब अहिलेसम्म नेपालको संविधानमा 3 किसिमको नागरिकताको व्यवस्था छ। 3 किसिमको नागरिकताको व्यवस्था छ। एउटा जन्मसिद्ध नागरिक, अर्को वंशजको आधारमा नागरिक, तेस्रो अङ्गीकृत नागरिक। 3 प्रकृतिको नागरिकता नेपालमा दिने गरेको छ। अनि त्यही मैले साथीहरूको बिचमा के चर्चा गरेँ भने यो 3 किसिमको नागरिकता छ भने चौथो किसिमको पनि नागरिकता थप्नु पर्यो। अब त्यो हो गैर आवासीय नेपालीहरूलाई दक्षिण एसियाभन्दा बाहिर रहनेहरूको हकमा गैर आवासीय नेपाली नागरिकता, यो चौथो नागरिकताको व्यवस्था गरेर अनि उहाँहरूलाई सामाजिक, सांस्कृतिक, आर्थिक यो तिनटै अधिकार र मानव अधिकार यी सबै उपलब्ध गराउने कुराहरू गर्ने। अनि मैले त्यहाँ चर्चा गरेको थिएँ, दर्शन रौनियारजीको बारेमा चर्चा गरेको थिएँ। म बडो फलोअप गरिरहेको थिएँ। नेपालमा एउटा नेपालीले अब अमेरिकाको कङ्ग्रेसम्यानको इलेक्सनमा उहाँ पनि उम्मेदवारको रूपमा अगाडि आउँदै हुनुहुन्छ, तपाईँहरू सबैले पुरै ब्याकअप गर्दै हुनुहुन्छ, पक्कै उहाँ अगाडि बढ्नुहोला भन्ने मैले आशा गरिरहेको थिएँ। अनि उहाँको सिलसिलामा मैले भने कि होइन, अब तपाईँहरूलाई यता पनि सांसदको रूपमा उठ्न पाउनु पर्ने, यता भएन भने नेपालमा गएर पनि उठ्न पाउनु पर्ने, यो त सोच्न भएन। कमसेकम यहाँ आइसकेपछि यहाँ आउनुहोस्, यहाँ होइन तपाईँलाई नेपालमा फर्किन मन छ भने फर्केको 5 वर्षसम्म नेपालमा कम्तीमा पनि है 5 वर्ष अब त्यहाँ बसिसकेपछि अब त्यहीँ नै बस्ने, त्यहीँ सेवा गर्ने चाहना भएपछि अनि उम्मेदवारको रूपमा पोलिटिकल राइटको पनि प्रयोग गर्ने स्थिति चाहिँ बनाउन सकिन्छ।
होइन भने social right, cultural right, economic right र ह्युमन राइट, यो चारवटा राइटहरूलाई चाहिँ प्रदान गर्ने गरी नेपाली गैर आवासीय नेपालीहरूलाई नागरिकताको छुट्टै प्रबन्ध गरे राम्रो हुन्थ्यो भन्ने बारेमा छलफल चलेको छ, कुराहरू पनि भइरहेको छ। फेरि पनि जब संविधानको टुङ्गो लगाउने बेलामा यस बारेमा हामी छलफल गरेर एउटा टुङ्गो गर्नेछौँ। अब अर्को कुरा, नेपालको सन्दर्भमा निराश हुनुपर्ने आवश्यकता छैन। अवश्य हामी कहाँ अनेक जटिलताहरू देखा पर्दै गए। 7 सालसम्म एक किसिमको समस्या, 15 सालपछि 17 सालदेखि अर्को समस्या, 46 सालपछि अब त नेपालमा लोकतन्त्र आयो, अब त प्रजातन्त्र आयो भनेर ठानिरहेको अवस्थामा फेरि समस्या, अनि माओवादी समस्या, ज्ञानेन्द्रको समस्या, यी सबै समस्या हल भइसकेपछि अब 2006 देखि यता, 2063 सालदेखि यता अब त टुङ्गो लाग्ला भनेर 4 वर्षसम्म धैर्य गरेपछि फेरि पनि समस्याहरू समाधान नहुँदाखेरि सबैको मन अमिलो हुन पुगेको छ। अवश्य पनि यसले हामीलाई हाम्रो देशको सङ्क्रमणकालीन अवस्थालाई लम्ब्याएको छ। जबसम्म देशमा दिगो शान्ति हुँदैन, जबसम्म देशमा राजनीतिक स्थायित्व हुँदैन, तबसम्म देशमा आर्थिक प्रगतिको गति तीव्र हुन सक्दैन, देशले समृद्धि र सम्पन्नता हासिल गर्न सक्दैन। हुन त लोकतन्त्र नभएका देशहरूले पनि तीव्र आर्थिक प्रगति गरेका छन्। सिङ्गापुरमै भन्ने हो भने पनि त्यहाँ लोकतन्त्र छैन। दक्षिण कोरियाकै कुरा गर्ने हो भने पाकजुङहीको पालामा कुनै लोकतन्त्र थिएन। त्यहाँका शासकहरूले आर्थिक प्रगतिको गतिलाई तीव्र बनाए, अधिकारहरू कन्ट्रोल गरे र कन्ट्रोल डेमोक्रेसी अन्तर्गत उनीहरूले आफ्नो देशलाई अघि बढाएर लिएर गए। हामी कहाँका शासकहरू अलि त्यस्तो खालका भएनन्। राणाकालमा केही त गरे, तर अधिकांश भनेको आफ्नो स्वार्थमा केन्द्रित भए। पञ्चायतकालमा पनि केही नभएको होइन, केही त गरे, तर जनअपेक्षा बमोजिम हुन सकेन। बहुदल कालमा केही त भयो, तर जनअपेक्षा बमोजिम हुन सकेन। त त्यो बेलामा पनि कमसेकम तानाशाही कालमा पनि अझै केही भइदिएको भए, तीव्र ढङ्गले गइदिएको भए राम्रो हुन्थ्यो। यतातिर जनअपेक्षा अनुकूल अब केही होला केही होला भनेर सोचिरहेको अवस्थामा जटिलतै जटिलताको बिचबाट देश गुज्रिरहेको छ। तर नेपालको अवस्था हेर्ने हो भने नेपालमा साधन स्रोतको कुनै अभाव छैन। यो जापान जस्तो पनि होइन, सिङ्गापुर जस्तो पनि होइन। नेपालमा आफ्नै साधन स्रोतहरू छन्। त्यहाँ जलस्रोतको नेपाल विशाल भण्डार छ र नेपालले बिजुलीको उत्पादन गरेर बिजुलीबाट पनि नेपाल सम्पन्न र समृद्ध हुन सक्दछ। हाम्रै छेउको छिमेकी सानो देश भुटान, जुन भुटानले बिजुली बेचेर आज भुटानी जनताको प्रति व्यक्ति आय नेपाली जनताको तुलनामा धेरै माथि छ। तर हामी कहाँ सधैँभरि जलविद्युतको धनी भनेर भन्ने गर्छौँ, तर त्यसको विकास गर्न सकेका छैन। अनेक खालका जटिलताको भुमरीमा देशलाई हामीले पार्ने गरेका छौँ। तर हामीले अहिलेको सन्दर्भमा चर्चा गर्ने हो भने बिजुलीको त्यो विशाल भण्डारलाई राम्ररी उपयोग गर्न सक्ने हो भने, जलस्रोतको राम्ररी उपयोग गर्न सक्ने हो भने, बिजुलीको मात्रै होइन, सिँचाइको राम्रो व्यवस्था मात्रै गर्ने मात्रै होइन, पानी पनि त्यो हिमालयको अत्यन्तै मिठो पानी हामी संसारमा निर्यात पनि गर्न सक्छौँ, आम्दानीको माध्यम बनाउन सक्छौँ। त्यसै गरी हामी कहाँ पशुपति, लुम्बिनी, सगरमाथा जस्ता खालका धेरै पर्यटकहरूलाई आकर्षित गर्ने पुरातात्विक महत्त्वका, धार्मिक महत्त्वका, प्राकृतिक सौन्दर्यले आकर्षित गर्न सक्ने यस्ता खालका धेरै चिजहरू छन्। यस अर्थमा नेपालमा अहिले जुन 5 लाखको हाराहारीमा पर्यटकहरू आइरहेका छन्, 6 लाख, 7 लाख, 8 लाखको सेरोफेरोमा घुमिरहेका छन्, त्यो सङ्ख्यालाई हामी 25 लाखको सङ्ख्यामा पुर्याउन सक्ने हो भने, अझै त्यसलाई बढाएर 50 लाखको सङ्ख्यामा पुर्याउने हो भने त्यसैले रोजगारी कति दिन्छ त्यसको हामी कल्पना गर्न सक्दैनौँ। त्यस हुनाले पनि एउटा पर्यटकलाई हामीले आकर्षित गर्न सक्दाखेरि, थप्दाखेरि त्यसले 3 जनाको रोजगारी सुनिश्चित गर्दो रहेछ। त्यस हुनाले पनि पर्यटकको सङ्ख्या 10 लाख, 15 15 लाख, 20 लाख, 25 लाख मात्रै पनि पुर्याउन सक्ने हो भने रोजगारीको निम्ति त्यसले धेरै हामीलाई आधार प्रदान गर्न सक्ने थियो। त्यसबाहेक तेस्रो हामीले कृषिको विकास गर्न सक्ने हो भने फलफुल खेतीदेखि लिएर हामीले माछा मासु, त्यसपछि अरू दुधसँग जोडिएका कृषिजन्य उद्योग धन्दाका कुराहरू, जडीबुटीका कुराहरू, यी सबैको कुरालाई पनि हेर्ने हो भने पनि नेपालले आफ्नो आवश्यकताको परिपूर्ति गर्ने मात्रै होइन, विदेशमा समेत हामी त्यसको निर्यात गर्न सक्ने थियौँ। केही समय पहिले बङ्गलादेशमा तरकारीहरू, बङ्गलादेशमा माछाहरू नेपालबाट पठाउने कामले गर्दाखेरि एउटा राम्रो सम्भावना देखिएको थियो। तर बोर्डरको समस्या, भारत बङ्गलादेश नेपाल बिचको समस्यालाई हल गर्न सकेको हुनाले त्यो गतिमा त्यो अघि बढ्न सकेन। त्यसै गरी सिमेन्टदेखि लिएर अनेक खालका उद्योग धन्दाहरू, ढुङ्गा, त्यस्ता अब बहुमूल्य ढुङ्गाका खानीहरू नेपालमा रहेका छन्। ती सबैलाई पनि राम्ररी उपयोग गर्न सक्ने सम्भावना पनि उत्तिकै छ। त्यसकारण पनि मैले भन्न खोजेको कुरा के हो भने नेपालमा विकासको सम्भावना नभएको होइन, विकासको सम्भावना पनि छ, शिक्षित जनशक्ति पनि छ, काबिल जनशक्ति पनि छ। पुँजीको सवालमा नेपालीसँग भएको पुँजी छ, विदेशमा रहेका नेपालीसँग पैसा छ। त्यति मात्रै होइन, विदेशीहरूलाई पनि नेपालमा आकर्षित गर्न सक्छ। तर हामी कहाँको सबभन्दा ठुलो बोटल नेक।